नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा नेपालको पुँजी बजारको सूक्ष्म रूपले प्राविधिक विश्लेषण गर्ने गर्दछौँ, प्राविधिक विश्लेषक अजय सिङ थापाको साथमा। आजको कार्यक्रममा पनि हामीले गत साताको समीक्षा र आगामी साताको सम्प्रेषणसहित उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रममा प्राविधिक विश्लेषक अजय सिङ थापालाई स्वागत गरौँ। गुरु जय सम्भो, स्वागत छ।
जय शम्भु।
अब यो बितेको साता समग्र रूपमा हेर्दा नेपालको पुँजी बजारका लागि यो साता पनि बिर्सिन लायक नै साता रह्यो। यो गत साताको समग्र कारोबारलाई समीक्षा हेर्दा र आगामी साताको प्रक्षेपण गर्दा कस्तो देखिन्छ?
हामीले नेप्से हेर्नु पर्दाखेरि लगभग अघिल्लो हप्ताको प्रत्येक दिन नै घटेर आयो। एक दिन थोरै अङ्कले बढेको थियो, होइन भने 4 दिन घटेर आयो। लगभग घट्ने क्रममै मोमेन्टम देखिएको छ। अहिले मार्केटको एभरेज भोल्युमभन्दा कम भोल्युम आएकोले अब लगभग नेपालको मार्केटमा जहिले पनि घट्दाखेरि कम भोल्युम आउने त्यो सामान्य ट्रेन्ड नै हो। अब जस्तो अन्तिम कारोबारको दिनमा अलिकति ठुलो बेरिस क्यान्डल बनेको हुनाले अब मार्केट यहीँबाट फर्किहाल्छ भन्न सक्ने स्थिति जस्तो हामी अघिल्लो हप्तामा भन्थ्यौँ, एक दुई दिन घटेर बढ्ला भन्ने स्थिति अहिलेको लागि छैन। तर हामीले अब मार्केटको दुईटा सम्भावनाहरू अहिले पनि बुझ्न सक्छौँ होइन। अब यहीँबाट चाँडै बेरिस गइहाल्ला भन्ने स्थिति पनि छैन र बढेर चाँडै अब तपाईँको एक महिनामै पहिलाको हाई ब्रेक गर्ला अथवा 2800 2900 पुग्ला भन्ने स्थिति पनि अहिले छैन। र त्यो स्थितिमा हामीले घट्दो क्रममा पनि त्यस्तो ठुलो मोमेन्टम नदेखिएको हिसाबले हामीले अब मार्केटले चाँडै 2875को हाई पनि ब्रेक गरेर जान त्यति सम्भव देखिन्न र अस्तिको लो 2481को लो पनि ब्रेक गरेर जान त्यति सम्भव देखिन्न। अब हामीले एक डेढ महिनाको टाइम फ्रेममा चाहिँ 2875 र 2481को बिचमै नेप्सेको कारोबार हुने सम्भावना रहन्छ। कम्तीमा नि एक डेढ महिना चाहिँ मार्केट यो एरियामा बसेर यो एरियामा राम्रो एकुमुलेसन भएर अनि त्यसपछि एक डेढ महिनापछि मात्रै एउटा अप ट्रेन्डको मुभ आउने सम्भावना छ। अहिले चाहिँ हामीले साइडवेज मार्केट हुन्छ भनेर सोच्न सक्ने स्थिति हुनसक्छ। र तपाईँले मुभिङ एभरेजहरूमा हेर्नुहुन्छ भने पनि लगभग त्यस्तै स्थिति देखिन्छ होइन। तपाईँको मुभिङ एभरेजहरू 200 भन्दा 50 र 20को तल आएको छ। अब केही समय फेरि पनि यो मुभिङ एभरेज तल माथि गएर एक डेढ महिना साइडवेज रहने स्थिति छ। बोलिङ्गर ब्यान्डमा चाहिँ लोवर ब्यान्डमा ब्रेकडाउन भएको छ। अब यहाँबाट अलिकति तल जान सक्ने पनि स्थिति देखिन्छ र तल गयो भने पनि मैले अघि भनिहालेँ पहिलोको लो ब्रेक नगरिकन कुनै टाइममा फेरि एउटा तपाईँको सरप्राइज तरिकाले रिभर्स हुनसक्छ, रिभर्सलको क्यान्डल बन्न सक्छ। 2481 नै ब्रेक गर्ला भन्ने चाहिँ मलाई लागेको छैन। अब सम्पूर्ण इन्डिकेटर हेर्ने हो भने जस्तै तपाईँले आरएसआई, एडिएक्स, एमएसिडी हेर्दा पनि त्यति अहिलेको लागि पोजिटिभ देखिँदैन। तर आगामी हप्ता कुनै दिनमा चाहिँ मार्केट एउटा बाउन्स भएर 2481 भन्दा माथि नै स्टेबल हुन्छ र अघि भने जस्तै हामीले अघि भनेको लेभल भनेको लगभग 2875को हाई पनि ब्रेक गरेर जाँदैन। एक डेढ महिनाको लागि चाहिँ हामीले लगभग मार्केट यही साइडवेजमा बस्छ भन्ने हिसाबले प्रिपेयर हुँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद गुरु। अब हामीले नियमित जस्तै तपाईँहरूले, हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट हामीलाई पठाउनु भएका जिज्ञासाहरूको उत्तर दिने, प्रत्युत्तर दिने प्रयास गर्नेछौँ। र त्योभन्दा अगाडि हामीले हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने सेयरमा लगानी गर्दा हाम्रो कार्यक्रम हेरेर हाम्रो कार्यक्रममा गरेका एनालाइसिसकै आधारमा सेयरको कारोबार नगरिदिनु होला। पुँजी बजार आफैमा एकदम जोखिमको क्षेत्र हो। आफ्नो स्व अध्ययन गरेर कम्पनीका बारेमा सूक्ष्म अध्ययन गरेर मात्रै लगानी गर्न हामी अनुरोध गर्दछौँ। अब जस्तो गुरु, अहिले हाम्रो एकजना दर्शकको पहिलो जिज्ञासा नै छ, अब यो हिजोबाट बजारमा चाहिँ अब बजार चाहिँ बेयरिस ट्रेन्डमै गयो, अब बजार चाहिँ एकदमै लोमै पुग्छ, 1800 2000 को बिन्दुमै पुग्छ भन्ने हल्ला चाहिँ बजारमा चलेको छ। अब टेक्निकल्ली हेर्दा चाहिँ त्यो सम्भावना चाहिँ के छ?
बजारको सम्भावना भनेको सबै हुन्छ। तपाईँको बेरिस गरेर 1800 2000 पुग्ने पनि हुन्छ, यहाँबाट 3500 3700 पुगेर जाने पनि हुन्छ। तर अहिलेको लागि त्यो दुइटै सम्भावना भन्दा पनि मैले अघि भनिहालेँ बिचको साइडमा चाहिँ मार्केट बस्ने देखिन्छ। जबसम्म 2481को लेभल नेप्सेले क्रस गरेर तल जाँदैन तबसम्म बेरिसै भन्ने आधारहरू केही पनि छैन मार्केटको लागि। 2481 क्रस नगरुन्जेलसम्म कसैले पनि बेरिस भन्दा जान्छ भनेर भन्न सक्ने स्थिति होइन होइन। अब अनुमान गर्नु त मैले कोहीले 6000 भन्नुहुन्छ, कोहीले 10,000 भन्नुहुन्छ, कोहीले 3500 भने जे पनि भन्दा भयो तपाईँले रेस्पोन्सिबिलिटी नलिनु परेपछि जे भन्दा पनि हुन्छ। अहिले त्यस्तो स्थिति चाहिँ छैन। मार्केटमा जस्तो तरिकाको मोमेन्टम देखिएको छ एक डेढ महिनाको लागि साइडवेज मोमेन्टमै हुने सम्भावना एकदमै छ। अब हामीले बेरिसै एक्सेप्ट गर्नु पर्यो भने 2481 भन्दा तल गएर क्लोजिङ दियो भने चाहिँ ल बेरिस हुन सक्छ भन्न सकिन्छ, तर त्योभन्दा अगाडि चाहिँ बेरिसको कुरा गर्नु भनेको एउटा त्यो अनुमानको कुरा मात्र हो। कोही कोहीले त भनिरहनु भएको छ अहिले पनि 6000 10,000 पुग्छ, 3500 पुग्छ भनेर, त्यो पनि त सम्भावना छ। बेरिस जान्छ भने त मार्केटिङबाट भोलिबाट अथवा अर्को दिनबाट बुलिस क्यान्डल बनाएर रिभर्सल लियो भने त 3500 3700को टार्गेट पनि एचिभ हुन सक्छ त्यो बेरिस जान्छ भन्दा। तर रियलिस्टिक वेमा हेर्दा चाहिँ मार्केटको त्यो दुइटै एरिया देखिन्न। यदि 2481 ब्रेक गर्छ भने चाहिँ तपाईँको अलिकति डाउन साइड चान्स भनेको यदि बेरिसै गयो राम्रो भएन भने 2-2.5 महिनाको लागि खास गरी चाहिँ त्यो सम्भावना देखिन्छ। र यदि त्यो 2481 ब्रेक भयो भने मात्र, त्यो ब्रेक नहुन्जेलसम्म चाहिँ हामीले बेरिस भन्न मिल्ने स्थिति छैन। र त्यो ब्रेक भयो भने हाम्रो टार्गेट भनेको लगभग 2150देखि 2200को टार्गेट चाहिँ हुन्छ। 1800 भनेको त धेरै लो कुरा हो, त्यो चाहिँ सोच्न सकिएन। 2150देखि 2200को टार्गेट यदि 2481 ब्रेक भयो भने जुन सम्भावना चाहिँ कम छ। मैले चाहिँ 1-1.5 महिनाको केही साइडवेज बस्छ र त्यसपछि मार्केट फेरि पनि बुलिस हुन्छ भन्ने सोचेको छु।
अब अर्को एउटा जिज्ञासा छ, उहाँको जिज्ञासा चाहिँ आम लगानीकर्ताहरूको जिज्ञासा पनि हो जस्तो लाग्छ मलाई। जस्तो अब 3200 भन्दा माथि भएको बजार घटेर 2400 समथिङ अङ्क अथवा 2500मा आउँदा 700 अङ्कभन्दा बढीले बजार घट्छ भने यसलाई बेयरिस नमान्ने, कस्तो बेयरिस भनेर कस्तो बजारलाई कतिले घट्यो भने बेयरिस मान्ने, केलाई बेयरिस मान्ने भनेर चाहिँ जिज्ञासा राख्नु भएको छ एउटा।
एउटा बेरिस भन्नको लागि मार्केटमा हेर्नु, बेरिस भन्ने थुप्रै थ्योरीहरू छ। लगभग त्यो बेला अब हामीले सर्ट टर्म बेरिस भन्न सक्यो, लगभग मार्केट 20% भन्दा माथि घटेको थियो, अहिले पनि लगभग 20% पुग्न लागेको छ होइन। अब 20% घट्यो प्लस 200 दिनको मुभिङ एभरेजभन्दा तल आयो, धेरैभन्दा कम दिनको मुभिङ एभरेज तल आयो भने त्यसलाई बेरिस भन्न सक्यो टेक्निकल टर्ममा। तर हाम्रो नेपालमा चाहिँ बेरिस भन्ने टेक्निकल टर्म भन्दा नि मैले पनि एकचोटि बेरिस भन्दा चाहिँ अब मार्केट 3-4 वर्षै घटेर जान्छ त्यसलाई मात्र बेरिस भन्नुपर्ने भन्ने टाइपको एउटा साइकोलोजी छ क्या। अब त्यसलाई मात्र बेरिस भन्ने हो भने चाहिँ यो अहिले 700 अङ्क घटेको मार्केटलाई बेरिस भनिँदैन। तपाईँको 1100बाट 3200 बढेको 38% पनि घटेको छैन। जति त्यसको ग्रोथ हामीले 1100बाट 3200 बढ्यो जति अङ्कले बढ्यो त्यसको 38% पनि घटेको छैन। मार्केट तपाईँको नर्मल करेक्सनमै 50-60% त घट्न सक्छ, तपाईँको त्यो चाहिँ रेगुलर करेक्सनहरू नै हुन्छ। जति बढ्यो त्यसको 50% घट्ने भने त बढेको हो नि त, तपाईँको बढेको 50% घट्ने भने त बढेको, त्यसलाई त घट्यो भन्ने मिलेन, फेरि बढ्छ अनि त्यसको 50% घट्छ भने त मार्केट त ओभरअल माथि नै छ। त्यो हिसाबले अब हामीले बेरिस भन्न मिल्यो, तर त्यो बेरिस भनेको चाहिँ यहाँ मैले बेरिस भने अथवा कोही एनालाइज गर्ने मान्छेले मार्केट अहिले बेरिस हो भन्यो भने नेगेटिभ सेन्टिमेन्ट जाने क्या मार्केट चाहिँ 3 वर्ष, किनभने हाम्रो पहिलाको अनुभवहरू के छ भने मार्केट गएपछि 2-3 वर्षकै बेरिस जान्छ। तर तपाईँहरू इन्टरनेसनल कुनै पनि मार्केटमा हेर्नुभयो भने एक वर्षभन्दा लामो समयसम्म 2008देखि 2008मा जुन एउटा ठुलो क्राइसिस भयो, आर्थिक मन्दी नै भयो संसारभरि, त्यो पछि कुनै पनि देशमा ठुलो बेरिस आएको छैन। नेपालमा 2016मा आयो, नेपालको मार्केट अब त्यति डेभलप भइसकेको थिएन, त्यो अनुसार एउटा टिएमएसहरू थिएन होइन, लगानीकर्ताहरू थोरै थियो। अब त्यो नेपालको फेरि राजनीतिक माहौल पनि राम्रो थिएन 2016को सरकारहरू तपाईँको 6 महिना 8 महिनामा चेन्ज हुने त्यो विभिन्न प्रब्लमहरू थियो, त्यसले चाहिँ एउटा आर्थिक डेभलप नआएको। अब हुने मार्केटहरू तपाईँको मार्केट बढ्छ, 30-40सम्म 50%सम्मको करेक्सन आउँछ र फेरि बढेर जान्छ। लङ टर्म चाहिँ मार्केट अब बुलै हुने हो, लङ टर्म चाहिँ बुलिसै हुन्छ भन्ने कुरा म एकदम विश्वस्त छु।
अर्को जिज्ञासा छ गुरु, एसआइसी 1195मा किनेको थिएँ, घटेको घटै छ, अब के गर्ने होला भनेर सोध्नु भएको छ।
एसआइसीमा अहिले घट्दो ट्रेन्ड नै देखिन्छ, अन्तिम 2-3 दिनको क्यान्डल हेर्दा पनि पोजिटिभ देखिन्न। अब हामीले यो स्थितिमा हेर्ने भनेको मार्केट घट्यो, एउटा लो पोइन्टसम्म आयो भने कहाँसम्म आउन सक्छ र त्यो अनुसारको आफ्नो योजना बनाउने हामीले अहिलेको लागि गर्न सकिने भनेको त्यही हो। र त्यो हिसाबले तपाईँले जति मार्केट बढ्यो, हामीले कोभिडदेखिको लोदेखि अस्ति पुगेको हाई जुन चाहिँ अप्रिलमा हाई पुगेको थियो त्यो हाईसम्म एसआइसीको चार्टमा फिबोनाची लगाएर हेऱ्यो भने अहिलेको करेक्सन 38% भन्दा तल आइसकेको छ। अब यसको रिजनेबल सपोर्ट भनेको तपाईँको 1100को आसपासमा हुन्छ। अब तपाईँले के योजना बनाउन सक्नुहुन्छ भने यदि मार्केट साइडवेजै बस्यो भने 1100मा सपोर्ट लिन सक्छ यसले। अब त्यसमा तपाईँले एभरेज गर्ने, स्टप लस गर्ने अथवा तपाईँको पोजिसन होल्ड गर्न सक्ने, कस्तो तपाईँको फन्ड म्यानेज हुन्छ त्यो अनुसार योजना बनाउन सक्नुहुन्छ। यदि मार्केट साइडवेजै बस्यो, नेप्सेले 2481 ब्रेक नगरेको स्थितिमा यसले पनि 1100 ब्रेक गरेर जाने सम्भावना एकदमै कम छ। होइन नेप्सेले तपाईँको ब्रेकडाउन गर्यो भने त्यो लोवर अप्सन सोच्नु पर्दा हामीले एकदम मिनिमम पोइन्ट भनेको यसको 964 सोच्न सक्छौँ। त्योभन्दा तल चाहिँ मैले विभिन्न चार्ट प्याटर्नहरूको अध्ययन गरेको छु होइन, धेरै चार्टहरू हेरेको छु, जति ग्रोथ भयो त्यसको 60% भन्दा ज्यादा चाहिँ घटेर जाने प्याटर्न चाहिँ तपाईँको 10% 15% मात्र चान्स हुन्छ। त्यो हिसाबले तपाईँले 0.6को एरिया 950को आसपासभन्दा तल चाहिँ जाँदैन, नेप्से बेरिसै गयो भने पनि। तर अहिलेको लागि नेप्सेमा बेरिस जाने सम्भावना मैले एकदम कम देखिरहेको छु। साइडवेज बसेर 1-2 महिना साइडवेज बसेर बढ्ला भनेको हो। र त्यो स्थितिमा यसको स्टकको प्राइस पनि तपाईँको 1090को आसपास एउटा स्ट्रङ सपोर्ट छ अथवा 1100को आसपास स्ट्रङ सपोर्ट छ, त्यो सपोर्टसम्म आउन सक्छ। तपाईँले त्यो बेला एभरेज गर्ने अथवा कसरी फन्ड म्यानेज हुन्छ त्यो अनुसार योजना बनाउनु भयो भने यसमा अब राम्रै स्टक हो, त्यति डराउनु पर्ने स्थिति छैन।
अर्को जिज्ञासा छ गुरु, अब यो एकजना हाम्रो दर्शकले के भन्नुभएको छ भने डिस्ट्रिब्युटेबल प्रोफिट हेर्दा, कम्पनीको वित्तीय विवरण हेर्दा एमआइएफएल राम्रो स्टक पनि देखिन्छ, बजारमा यसले राम्रो डिभिडेन्ड दिन्छ भन्ने हल्ला पनि छ। अब यो समग्र हेर्दा के यो 1-2 हप्तामा एमआइएफएल 1200 पुग्छ होला त भन्ने जिज्ञासा छ।
यो एमएफआइएल को चाहिँ तपाईँको अघिल्लो सालको रिपोर्ट हेर्ने हो भने राम्रो आएको थियो। यो वर्षको फर्स्ट क्वार्टरको रिपोर्ट तपाईँले हेर्नुहुन्छ भने त्यति पहिलाको जस्तो आएको छैन, प्रोफिट धेरै नै घटेको छ। अब पहिले यसको चाहिँ खास स्टकको ट्रेडिङ गरेर आएको प्रोफिटहरू भन्ने त्यो अनुसार आइरहेको थियो, अहिले त्यो काम रोकिएको छ र ट्रेडिङै गर्ने भने अहिले त अब त्यस्तो कमाउने स्थिति छैन। अब यसले बोनस दिन सक्ने क्यापेसिटी राम्रै छ, केही बोनस दिन सक्ने क्यापेसिटी छ। यसले अब त्यो पैसा यो साल पनि त्यो अनुसारको कमाइ नहुने भएपछि यो साल बोनस दिन्छ कि केही रिजर्भमा राख्न सोध्छ। अब त्यो उनीहरूले गर्ने डिसिजन हो, म्यानेजमेन्टले गर्ने डिसिजन हो, अब हामीले त्यो लिन सकिएन। अहिलेको लागि चाहिँ यसमा पनि लगभग केही न केही तपाईँको कमजोर ट्रेन्ड देखिएको छ होइन। अब बढेर गयो भने हामीले एउटा यो ट्रेन्ड लाइन हेर्छौँ भने लगभग ट्रेन्ड लाइनको एरिया डाउन गर्न खोजेको छ अन्तिम कारोबारको दिनमा। यदि तपाईँको आइतबारको दिनै यहाँबाट उठेर गएन, यहाँबाट फेरि तपाईँको तल आउनु लाग्यो भने 964को टार्गेट हिट हुन सक्छ। र यदि तपाईँको आइतबारै बढ्यो तर अहिले डाउन हुने स्थितिमा अलिकति डाउन हुन्छ, सपोर्टमै हेर्दा हुन्छ अहिलेको लागि। तपाईँले बढेर जाने भन्दा यहाँ चाहिँ तपाईँको यो ट्रेन्ड लाइन तपाईँले मैले चार्टमा देख्नु भएको छ, यो ट्रेन्ड लाइनलाई डाउन साइड ब्रेक गरेको छ क्या। तपाईँको बढेर जाने हो, यो डाउन साइड ब्रेक गर्दैन थियो होइन। एकुमुलेसन गर्ने मान्छेहरूले 1200 पुग्ने भन्ने सोच्ने मान्छेहरूले त्यहाँनिर बाई गरेर माथि नै राख्थ्यो होला। र डाउन साइड ब्रेक गरेपछि अहिलेको लागि हामीले 972को टार्गेट योभन्दा अगाडि दुईचोटि पनि तपाईँ करेक्सनमा त्यहाँ आएको थियो, त्यहाँसम्मको चाहिँ सोच्न सक्छौँ। र त्यो एरियामा आएपछि तपाईँको अब कसरी फन्ड म्यानेज हुन्छ त्यसलाई एभरेज गर्ने अथवा त्यहाँ आउँदासम्म बेचेर फेरि त्यहाँ इन्ट्री गर्ने अथवा त्यहाँसम्म आउँदा तपाईँले राख्न सक्नुहुन्न, त्यो अनुसार चाहिँ म्यानेज गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, बुलमा सबैले कमाउँछन् भन्थे, म त बुल ट्र्यापमा परे जस्तो छ, नराम्रोसँग डुबियो, के गर्ने होला भनेर सोध्नु भएको छ।
तपाईँले मार्केटमा एउटा के हो भने प्रवेश गर्दाखेरि चाहिँ होइन, सुरुमा हामी अरूलेको सुरुका कुरा सुनेर अरूले कमाएको देखेर हामी सबै फन्ड एकैचोटि हालेर मार्केटमा प्रवेश गर्छौँ, जुनसुकै बिन्दु होस्। मार्केटमा तपाईँको जति लो आएको भए पनि, जति हाई भाग गएको भए पनि, जतिसुकै बढ्ने सम्भावना भए पनि सम्पूर्ण फन्ड चाहिँ एकैचोटि मार्केटमा लगाउनु हुँदैन। तपाईँले लिमिटेड फन्ड गरेर प्रवेश गर्नुपर्ने। र मार्केटमा तपाईँको प्रवेश गर्दा चाहिँ के हुन्छ भने सुरुमा आफूले नबुझिकन नजानिकन प्रवेश गरेको स्थितिमा चाहिँ पहिला थोरै फन्ड हालेर हेर्नुपर्ने। अब तपाईँले त अलरेडी लगानी गरेर तपाईँको लगानी जोखिममा परिसकेपछि अब तपाईँले म्यानेज गर्न सक्ने स्थिति के हुन्छ भने तपाईँको आफ्नै फन्ड हो, तपाईँलाई त्यस्ता कस्ट अफ फन्ड एकदम थोरै छ अथवा ब्याज कम तिर्नुपर्छ अथवा तिर्नु पर्दैन भने तपाईँले मार्केट 1-1.5 महिना 2 महिनामा कुनै टाइममा त फेरि रिभर्स हुन्छ नै, त्यो बेलासम्म एकदमै होल्ड गरेर बस्ने, शान्त भएर बस्ने। जुन बेला हुनसक्छ तपाईँको 1.5 महिनामा होइन 3 महिनामा होला, कुनै बेला फेरि बुल मार्केट आउँछ, फेरि बुलिस पिरियड हुन्छ र स्टकहरू बढ्छ, त्यो बेला चाहिँ एक्जिट गर्न सोच्नुभयो भने तपाईँको एउटा विकल्प सेफ अप्सन हुनसक्छ। होइन तपाईँको फन्ड म्यानेज हुँदैन र तपाईँले निस्किनै पर्ने छ भने त अब अलिकति घाटामा भए पनि निस्किनुको विकल्प हुँदैन।
एनआरआइसी अप्पर र एचडिएलमा कुन राम्रो हो भनेर सोध्नु भएको छ।
एनआरआइसी, अप्पर र एचडिएल भनेको तिनटै भिन्दै सेक्टरको कम्पनी हो, तपाईँको तुलना गर्न मिल्दैन। अप्परले बत्ती बेचेर पैसा कमाउँछ, एनआरआइसीले पुनर्बिमा गर्छ होइन, बिमा कम्पनीहरूको इन्सुरेन्स लिन्छ अनि उनीहरूलाई केही रिस्क लिन्छ, र अब तपाईँको एचडिएलले आफ्नै टाइपको प्रोडक्टहरू बेचेर पैसा कमाउँछ। तिनवटा चिजहरू जसले भिन्दै भिन्दै बिजनेस गरेको छ त्यसमा कुन राम्रो भन्न मिल्दैन। र तुलनात्मक रूपमा हामीले कम्पनीको प्रोफिटेबिलिटी हेर्ने हो, कम्पनीको ब्यालेन्स सिट हेर्ने हो भने चाहिँ एचडिएल धेरै राम्रो ग्रोथ गरिरहेको छ होइन, एज अ तपाईँको चार्ट हेर्दा, एज अ टेक्निकल हेर्दा, एज अ फन्डामेन्टल हेर्दा। तर तपाईँको धेरै माथि बढिसकेको हुनाले मैले तपाईँहरूलाई एक दुई दिन अगाडिको भिडियो पनि भनेको थिएँ, एचडिएल चाहिँ अहिले डिस्ट्रिब्युसन फेजमा गएको हुनसक्छ जस्तो स्थिति देखिएको छ। अन्तिम 3-4 दिन अलिकति फल हुन खोजिरहेको छ र अलिकति फल भएर तल आउँछ भने तपाईँले एचडिएलले चाहिँ ग्रोथ राम्रो छ, फ्युचरमा पनि यसको ग्रोथ चाहिँ हुने सम्भावना देखिन्छ, यसको चाहिँ अझै पनि ठुलो व्यापार विस्तार गर्न सक्ने क्षमताहरू छ र त्यो हिसाबले तपाईँले एचडिएल चाहिँ फन्डामेन्टल रूपमा पनि टेक्निकल रूपमा पनि अहिले तपाईँले बाई गर्नको लागि, एकुमुलेट गर्नको लागि चाहिँ तल्लो एरिया हेर्नु पर्यो र स्ट्रङ कम्पनी तपाईँको ब्यालेन्स सिट हेर्दा चाहिँ एचडिएल देखिन्छ।
एसटिसी 7100मा किनेको घटेको घटै गर्यो, अब के गर्ने होला भनेर सोध्नु भएको छ।
तपाईँले एसटिसी 7,000मा किन्नुभयो, 13,000 12,000मा किन्ने मान्छे पनि होल्ड गरेर बसिरहेको मैले थुप्रैजना देखेको छु होइन। तपाईँको त लिमिटेड एउटा रिजनेबल रिस्क छ। अब तपाईँले यसको लो साइड रिस्क हेर्दाखेरि एकदम तल आउन सक्ने स्थिति भनेको 5300सम्मको तपाईँले टार्गेट एचिभ हुनसक्छ, 5300सम्म आउन सक्छ भनेर एउटा माइन्डसेट बनाउनु र तपाईँले 5300मा आउँदा एभरेज गर्ने स्थिति छ भने त्यो बेला चाहिँ एभरेज गर्दा हुन्छ। अलिकति तल आउने सम्भावना अझै पनि छ होइन। तपाईँको 7,000 छ, 5300मा एभरेज गर्नुहोस्। स्टक त राम्रो हो, यो स्टक अब चाँडै घाटामा जानेवाला छैन, थोरै होला प्रोफिटै हुन्छ। र फेरि पनि मार्केट बुम हुँदा कुनै टाइममा मुभमेन्टमा आएर 13,000 पुगेको स्टक हो, कुनै टाइममा फेरि बढ्यो भने अर्कोचोटिको बोनस दिने बेलामा अथवा अर्कोचोटि यसको व्यापारमा राइट दिने कुरो पनि आएको थियो एकचोटि त, अब त्यो राइटको हल्लाले पनि बढ्यो, अब हल्लाको त हामीले विश्वास गर्ने कुरो भएन। तर यसको क्यापिटल थोरै छ अहिले पनि होइन, यसले तपाईँ कम्तीमा नि बोनस दिएर क्यापिटल बढाउने भन्ने चाहिँ यसको योजना छ र त्यो हिसाबले यो वर्ष पनि बोनस 25% दिएको थियो, अर्को वर्ष पनि बोनसहरू आउँछ। त्यो टाइममा अर्को मुभमेन्टमा आउने बेला, अर्को ट्रेन्ड आउने बेला चाहिँ राम्रो माथि जाने सम्भावना भएको स्टक हो होइन। एकदम तपाईँले यो वर्ष पनि राम्रो ग्रोथ लिएको स्टकहरूमध्ये हो, अर्कोचोटिको बुलमा पनि यसले राम्रो ग्रोथ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो हिसाबले तपाईँले अहिले एकुमुलेट गरेर राख्नु होला। अलिक तल मैले भने 5300को रेन्जमा आउँछ भने पनि एभरेज गर्नतिर सोच्नुभयो भने यसले तपाईँको जुन बेला मार्केट अर्कोचोटि बुलमा जान्छ त्यो बेला यसले फेरि पनि एउटा राम्रो पर्फर्म गर्ने सम्भावना चाहिँ रहन्छ।
अहिले टेक्निकलले काम गर्न छोडेको हो त गुरु?
टेक्निकलले काम गर्न छोडेको भन्ने कुरो चाहिँ हुँदैन। टेक्निकलले गर्ने भनेको जस्तै हामी चार्ट हेर्छौँ, यहाँ त भएको पास्टको कुरालाई देखाउनु न हो। यदि मैले भनेको मिलेको छैन भने मैले टेक्निकल एनालाइसिस गर्न राम्रोसँग नजानेको हो, किनभने यहाँ चार्टमा देखाएको भोल्युम प्राइस त सब सही हो, यहाँ त गलत देखाएको छैन। अब कोही मान्छेले भनेको मिल्दैन भने त्यसले उसलाई राम्रोसँग रिड गर्न जाने, उसलाई भविष्यको लागि त्यसको अनुमान गर्न अथवा प्रोजेक्सन गर्न चाहिँ नजानेको। टेक्निकल एनालाइसिस आफैले काम नगर्ने भन्ने चाहिँ हुँदैन। अब हामी कतिजना एनालाइसिस गर्छौँ होइन, अब कति कुरो हामीले पढ्दा हामीले रिड गर्दा पनि सही व्याख्या गर्न नसकेको हुनसक्छ कुनै टाइममा, अब कुनै टाइममा सही व्याख्या पनि हुनसक्छ। यदि कोही मान्छेले भनेको अनुसार जाँदैन भने चार्टले भविष्यमा म मूल्य कहाँ जान्छु भनेर भनेको छैन, त्यो त हाम्रो रिड गर्ने मान्छेको क्षमतामा आधार हुन्छ क्या। यदि मैले रिड गर्छु र मैले भनेको मिल्दैन भने मैले त्यसलाई सही रिड गर्न नसकेको, टेक्निकल एनालाइसिसले काम नगरेको भन्न चाहिँ मिल्दैन। यहाँ सबै कुरो सही छ। मार्केटले तपाईँ धेरै वर्षको प्याटर्न हेर्नु, मार्केट त्यही प्याटर्नमा रिपिट भइरहेछ, जुन पनि स्टक हेर्नु त्यही प्याटर्नमा रिपिट भइरहेछ। तपाईँले अघिल्लो बुलमा, त्योभन्दा अघिल्लो बुलमा तपाईँ धेरै वर्षको चार्टको हिस्ट्री हेर्नु होइन, तपाईँले त्यसलाई लाइन चार्टमा बनाएर हेर्नु, लगभग उस्तै प्याटर्नले बढ्ने र घट्ने सबै एउटै भइरहेछ भने टेक्निकलले काम नगरेको होइन। यदि केही मिल्दैन, कसैले एनालाइज गरे मिल्दैन भने रिड गर्ने मान्छेले चाहिँ राम्रोसँग त्यसलाई व्याख्या गर्न नजानेको, त्यसलाई भविष्यको अनुमान गर्न चाहिँ हाम्रो रिडिङमा चाहिँ प्रब्लम हो। टेक्निकल एनालाइसिस आफैले चाहिँ राम्रोसँग काम गर्छ।
एमएनएचएल र एसपीडीएल 500 भन्दा माथि किनेको, 2 दिन त बढ्यो, अब अहिले घटेको छ, अब के गर्ने होला? स्टप लस गरौँ कि एभरेजिङ गरौँ भनेर सोध्नु भएको छ।
तपाईँले एमएचएनएलमा स्टप लस गर्ने अथवा एभरेजिङ गर्ने भनेको तपाईँको फन्ड कसरी म्यानेज हुन्छ। तपाईँसँग राम्रो फन्ड छ भने अहिले पनि तपाईँको 50% 30% तपाईँसँग क्यास होल्डिङ छ भने एभरेज गर्न पनि सक्नुहुन्छ। एभरेज गर्नको लागि हेर्नुहुन्छ भने तपाईँले एमएचएनएलको एरिया भनेको यदि एभरेज गर्न चाहनुहुन्छ भने तपाईँले हेर्नुपर्ने एरिया भनेको अलि तल आएपछि लगभग 393तिर आउँछ भने त्यो बेला चाहिँ एभरेज गर्न सक्नुहुन्छ। यदि तपाईँ एभरेज गर्ने सोचमा हुन्छ 390 95को रेन्जमा। होइन तपाईँ स्टप लस गर्न चाहनुहुन्छ भने तपाईँले स्टप लस गर्ने एरिया चाहिँ 440तिर भन्दा तल आउँछ भने त्यो बेला स्टप लस गर्न सक्नुहुन्छ। अब तपाईँको फन्ड कसरी म्यानेज हुन्छ र तपाईँहरूले एभरेज गर्दा चाहिँ कम्तीमा पनि फन्डामेन्टल एनालाइसिस पनि गर्नु होला, त्यसको ब्यालेन्स सिट हेर्नु होला होइन, कति कमाइरहेको छ र अर्को वर्ष कमाइमा ग्रो हुने चान्स कति छ होइन, तपाईँको सेयर होल्डर्सको इक्विटीहरू जम्मा कति बढिरहेको छ, त्यो सम्पूर्ण कुराहरू हेरेर मात्र डिसिजन गर्नु होला। जुन कम्पनीको चाहिँ प्रोफिट ग्रोइङ प्याटर्नमा छैन त्यो कम्पनीमा चाहिँ एभरेज नगर्दा राम्रो हुन्छ।
एउटा जिज्ञासा छ अर्को, नबिल ब्याङ्कमा 10 लाख रुपियाँ 10 वर्षका लागि अहिलेको अवस्थामा लगानी गर्दा कस्तो होला भनेर सोध्नु भएको छ।
तपाईँले एकदम ठिक कुरा गर्नुभयो होइन। हामी नबिल ब्याङ्क हेर्छौँ, पछिल्लो 10 वर्षमा यति पैसा कमायो भनेर हामी थुप्रो भिडियो धेरैजनाले भन्नुहुन्छ क्या, मैले नबिल ब्याङ्कमा पछिल्लो 10 वर्षमा, अब पनि नबिल ब्याङ्कमा त्यो अपर्च्युनिटी छैन, तपाईँ ढुक्क भए हुन्छ। योभन्दा 10 वर्ष अगाडि भनेको नबिल ब्याङ्किङ सेक्टरको लिडर थिएन, ब्याङ्किङ सेक्टरको अलि तपाईँको लगभग मिडल रेन्जमा आउँथ्यो, नबिलभन्दा माथिको ब्याङ्कहरू इबिएल, एससिबीहरू थुप्रै ब्याङ्कहरू नबिलभन्दा माथि थियो र त्यहाँबाट नबिल ग्रो हुँदै गर्दा उहाँहरूले 10 वर्षमा यतिको पैसा कमाउनु भएको हो, तपाईँले त्यो बुझ्नु पर्यो। अब नबिल भनेको ब्याङ्किङ सेक्टरको लिडर हो, लिडरले माथि आफू बसिरहन सक्छ। नबिल 10 वर्षसम्म लिडरै भयो भने पनि यदि तलबाट नबढिरहेको स्थितिमा पहिलोको जस्तो रिटर्न चाहिँ तपाईँलाई नबिलले दिँदैन। यदि नबिल नम्बर 1 ब्याङ्क 10 वर्षमा अझै टिकिरह्यो भने तपाईँलाई केही न केही प्रोफिट चाहिँ दिन्छ। तर तपाईँले पहिला जुन नबिल ग्रोइङ प्याटर्नमा थियो त्यस्तो रिटर्न चाहिँ अबको 10 वर्षमा पछिल्लो 10 वर्षको जस्तो रिटर्न चाहिँ ढुक्कै आउँदैन। तपाईँ त्यसमा चाहिँ एउटा कन्फर्म हुनुहोस्। यदि अहिले तलको कुनै ब्याङ्कले फेरि ग्रो गरेर नबिललाई जित्छ र अर्को 4-5 वर्ष ऊ लिडर बन्न सक्छ भने तपाईँले त्यसमा चाहिँ त्यो रिटर्न आउन सक्छ। तर नबिल अलरेडी लिडर भइसकेको ब्याङ्क हुनाले तपाईँले नबिलमा 10 वर्ष लगानी गर्नुभयो भने पहिलाको जति रिटर्न चाहिँ आउँदैन। अब नबिल नम्बर 1 नै ब्याङ्क रहन सफल भयो, नबिलको यो ग्रोइङ प्याटर्न चाहिँ जारी नै रह्यो भने तपाईँले नबिल 10 वर्ष होल्ड गर्दा पैसा चाहिँ राम्रै कमाउनुहुन्छ। तर तपाईँले योभन्दा धेरै कमाउनु भने तपाईँले कुनै एउटा ग्रोइङ ब्याङ्क ढुन्नु पर्यो र त्यो ब्याङ्क चाहिँ पछि नम्बर 1 भयो भने तपाईँले त्यसमा चाहिँ ठुलो फन्ड कमाउने चान्स हुन्छ। र त्यो हिसाबले तपाईँ आफ्नो एनालाइज गरेर अलिकति डाटाहरू हेरेर होइन कुन ब्याङ्कको चाहिँ ज्यादा ग्रो छ, अब नबिलको ग्रोथ कति छ, त्यो तपाईँले सबै फन्डामेन्टल एनालाइज गर्नु पर्यो। ब्यालेन्स सिट कम्ती 3-4 वर्षको हेर्नु पर्यो र त्यो हिसाबले तपाईँले भ्यालु निकालेर होइन अब भ्यालु इन्भेस्टिङतिर ध्यान दिनु पर्यो। तपाईँले त्यति 10 वर्षको लागि लगानी गर्न चाहनुहुन्छ भने चाहिँ।
अर्को जिज्ञासा छ गुरु, जस्तो पछिल्लोचोटिको यो डाउनमा 600-700 अङ्कले मार्केट घट्दाखेरि अब जस्तो सिआइटी जस्तो बलियो कम्पनीमा लगानी गर्ने कि भनेर सोच्दैछु मैले, अहिलेको अवस्थामा सिआइटीमा प्रवेशका लागि उपयुक्त समय हुन सक्ला त भनेर सोध्नु भएको छ।
सिआइटी चाहिँ तपाईँले मार्केट घटेको स्थितिमा होइन अझै घटेर जान्छ भने पनि एभरेज गर्छु भन्ने स्थितिमा अलिकति सही टाइम हेरेर प्रवेश गर्नुभयो भने यो पालको बुलमा पनि राम्रै चलेको स्टक हो, फेरि यही बुल कन्टिन्यू हुन्छ र केही करेक्सन पछि भने फेरि राम्रो चल्न सक्छ, तपाईँको लागि राम्रो स्टक हुनसक्छ। यदि तपाईँ अहिले नै सिआइटी लिन चाहनुहुन्छ, आजदेखि नै एकुमुलेट गर्नुहुन्छ भने तपाईँले अहिले 30% मात्र लिएर बस्नुहोला र अलिकति तल आउँछ तपाईँको हुनसक्छ, योभन्दा तल आउन सक्छ मार्केट आयो भने। यदि आएन र माथि गयो भने तपाईँले माथि जाँदा क्रममा बढ्दो क्रममा पनि एभरेज गर्न सक्नुहुन्छ। अहिले 30% लिनुहोस् र यदि मार्केट धेरै तल गएन र माथि गयो भने तपाईँले बढ्दो क्रममा नै एभरेजिङ गर्न सक्नुहुन्छ। पहिला पनि तपाईँको यो 4500 पुगेको स्टक हो होइन, फेरि पनि त्योभन्दा माथिहरू पनि जान सक्छ अर्को बुल आयो भने। तपाईँले अहिले चाहिँ फुल इन्भेस्टेड भएर नबस्नुहोस्, 30% अहिले इन्ट्री गरेर बस्नुहोस् होइन। यदि मार्केट माथि जाँदैन र तल आउँछ भने पनि तपाईँले एभरेज गर्न सक्नुहुन्छ त्यो स्थितिमा। र तपाईँले फेरि यदि यो लेभल ब्रेक गर्यो भने अर्को आउने भनेको 2600 को लेभल हुन्छ, तपाईँले 2600 को लेभलमा प्लस 40% इन्भेस्ट गर्न सक्नुहुन्छ, तपाईँको 70% त्यहाँबाट इन्भेस्टेड हुन्छ र त्योभन्दा तल सायद नजाला। र त्यो स्थितिमा तपाईँले फेरि त्यहाँबाट बढ्न सुरु गरेको खण्डमा बाँकी 30% तपाईँले फेरि एकुमुलेट गर्न सक्नुहुन्छ। तपाईँहरूले लङ टर्मको लागि लगानी गर्दा चाहिँ एकैचोटि पुरै फन्ड लगानी नगरेर तपाईँले केही हिस्सा छुट्याएर 50-50% हुनसक्छ होइन। म चाहिँ 30, 40 अनि फेरि 30, त्यो चाहिँ मलाई एकदम सही तपाईँको फन्डको डिभाइड लाग्छ होइन। त्यो फन्ड छुट्याउँदा चाहिँ तपाईँले सुरुमा इन्ट्री गर्ने बेला 30% इन्ट्री गर्नुभयो र अलिकति तल आयो तपाईँको फिबोनाची लगाएर हेर्नु, त्योभन्दा तपाईँको 38%मा 30% इन्भेस्ट गरेर 50%सम्म आयो भने तपाईँले 40% त्यहाँ इन्भेस्ट गर्ने र हुनसक्छ कुनै एकदमै कमजोर ट्रेन्ड देखियो 60% गयो भने 60%मा त हामीले निस्किन खोज्नुपर्ने हुनसक्छ, अथवा 60%बाट त 90% टाइम ब्याकै हुन्छ मार्केट र 60लाई टच गरेर फेरि बढ्न लागेको स्थितिमा तपाईँले त्यहाँ 30 गरेर 100% त्यसरी इन्भेस्ट गर्नुभयो भने ठिक हुन्छ। यदि तपाईँको 38%बाटै मार्केट बढ्न लाग्यो भने पनि तपाईँको बाँकी 70% फन्ड चाहिँ मार्केट बढ्दै गर्दा पनि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ तपाईँलाई, किनकि बढ्दो मार्केटमा त्यसले अझै प्रोफिट बढाउँदै जाने गर्छ। र त्यो हिसाबले तपाईँले प्रवेश गर्न चाहनुहुन्छ भने लामो समय सोच्नु पर्यो, कम्तीमा पनि तपाईँले 6 महिनादेखि अथवा 6 महिनाभन्दा लामो पिरियड सोच्नु पर्यो। त्यसको लागि सिआइटीमा अहिले लिमिटेड फन्डबाट इन्ट्री गर्दा हुन्छ।
अर्को जिज्ञासा छ गुरु, 2555मा एकदमै राम्रो सपोर्ट छ भनेर एकजना प्राविधिक विश्लेषकले भनेको सुने मैले, यो के लाग्छ तपाईँलाई? तपाईँको एनालाइसिसले चाहिँ के 2555मा बजारमा एकदमै राम्रो सपोर्ट छ त?
होइन, मार्केटमा तपाईँको विभिन्न टाइपको 7-8वटा टाइपको सपोर्ट हेर्न सकिन्छ होइन। अब कोहीले फिबोनाचीको हेर्नुहुन्छ, कोहीले पिभोटको हेर्नुहुन्छ, विभिन्न सपोर्ट रेजिस्टेन्स हेर्न सकिन्छ। अब कुनमा वर्क गर्ला भन्ने हो। तर तपाईँको सिम्पली प्राइस एक्सन हेर्दाखेरि अहिले हामीले तपाईँ साधारण भाषामा हेर्नु, मार्केट अस्तिको घटाउँदा 2481सम्म आएको हो, अहिले पनि त्योभन्दा धेरै राम्रो स्थिति छैन र मार्केट घटेर आयो भने त्यो पोइन्टसम्म चाहिँ सपोर्ट लिएला भन्ने मलाई लाग्यो। अब 2555मा पनि सपोर्ट लिन सक्छ। मैले भने 7-8वटा टाइपको सपोर्ट हुन्छ, सबले आफ्नो टाइपले सपोर्ट हेरेर होइन यो सपोर्टमा लिएला भन्ने सबको आफ्नो अनुमान हुनसक्छ। मैले अहिले तपाईँलाई भन्दै गर्दा चाहिँ 2481 भन्दा माथि नै सपोर्ट लिन्छ भन्ने चाहिँ मेरो विश्वास हो। अब हुनसक्छ तपाईँले भनेको नम्बर पनि हुनसक्छ तपाईँको 2500मा आएर सपोर्ट लिएला अथवा 2481 नै लिएला। मलाई चाहिँ 2481 भन्दा माथिल्लो कुनै पनि बिन्दुमा सपोर्ट लिन सक्छ भन्नेमा चाहिँ म अलिकति विश्वास लिएर बसेको छु। मैले चाहिँ त्यो अनुसारको आफ्नो योजना बनाएको छु।
अब यो अहिलेको बजारको प्याटर्नलाई हेर्दा चाहिँ जुन कम्पनीले लाभांश घोषणा गर्यो, जुन कम्पनीले राम्रो लाभांश घोषणा गर्यो, त्यही कम्पनीको सेयर मूल्य घट्ने प्याटर्न देखियो, यो किन यस्तो भएको होला गुरु भनेर सोध्नु भएको छ।
तपाईँको लाभांश घोषणा गरेपछि मूल्य घट्नुको कारण भनेको के हो भने प्रायः जसो लाभांश घोषणा गरेको बेला हाम्रो चाहिँ न्युजहरू अगाडि नै बाहिर आइसक्छ होइन, इनसाइड इन्फर्मेसन हुन्छ मान्छेलाई, लाभांश घोषणा गर्नुभन्दा अगाडि नै किनेर बसिसकेका हुन्छन् अनि जुन दिन घोषणा गर्छ त्यो दिन चाहिँ अलिकति ठुलो भोल्युममा बेच्न सकिने भएको हुनाले यहाँ बेचेको तपाईँको थुप्रो स्टक इक्जाम्पल हेर्नु, जुन दिन लाभांश घोषणा गर्छ त्यो दिन ठुलो क्वान्टिटीमा सेलिङ आइरहेछ। किनभने नेपालको मार्केटमा हुन त सबै मार्केटमा हुन्छ इन्साइडर ट्रेडिङ, नेपालको मार्केटमा ज्यादा छ र लाभांश घोषणा गरेकै दिन त्यसको भोलिपल्टदेखि मान्छेले चाहिँ अब त्यहाँ सेल गर्ने अपर्च्युनिटी मिल्ने हुनाले लाभांश घोषणा गरेको कारण घट्छ। अब त्यसपछि अर्को अझै घट्ने भने बुक क्लोज पछि झन् घटेर आइरहेछ। बुक क्लोज पछि घट्नुको कारण चाहिँ अब मार्केटको अहिले चाहिँ मार्केटै तपाईँको अलिकति नेगेटिभ सेन्टिमेन्ट छ, एउटा त्यो कारण हो। अर्को चाहिँ बुक क्लोज पछि के हुँदो रहेछ भने मैले बुक क्लोजभन्दा अगाडि चाहिँ लाभांश पाउँछु भन्ने उद्देश्यले किन्ने सोच हुने, तर बुक क्लोज पछि त मैले लाभांश पनि पाउँदिनँ, अब बोनस खाइहालेँ, अब बेचिदिन्छु बोनस खान्छु भन्ने टाइपको सोच, र अब किन्यो भने त मैले बोनस पाउँदिनँ, जुनमा बोनस पाउँछु त्यसमा किन्छु, बोनस भर्खरै बुक क्लोज भएको कम्पनीमा लगानीकर्ताको रुचि पनि कम हुने भएको हुनाले तपाईँको मार्केटको सेन्टिमेन्ट सम्पूर्ण कुराहरूले चाहिँ अब इन्साइडर ट्रेडिङ तिनवटा कारण त मैले अलरेडी भनिसकेँ, यही कारणहरूले गर्दा नै नेपालको मार्केटमा यदि बुल मार्केट हो भने तपाईँको केही फरक पर्दैन थियो। जस्तै अघिल्लो साल हेर्नु इन्साइडर ट्रेडिङ त्यो बेला पनि हुन्थ्यो होइन, तर बुक क्लोजभन्दा अगाडि पनि बढ्थ्यो, घोषणा गरेपछि पनि बढ्थ्यो, जहिले पनि बढ्थ्यो। बुल मार्केटमा केही प्रब्लम छैन। तपाईँको यदि स्टक मार्केटमा जबसम्म मार्केटको ट्रेन्ड पोजिटिभ छैन तबसम्म जे जे न्युज आए पनि जतिसुकै राम्रो बोनस दिए पनि स्टकको प्राइस बढ्दैन भन्ने कुरो चाहिँ यो पालको मार्केटले हामीलाई क्लियर बुझाएको छ।
अर्को एउटा जिज्ञासा छ गुरु, एनएबिबिसी को हकप्रद 100% हकप्रदको लागि मिति पनि तोकिसकेको छ, बुक क्लोज सहितको मिति। अब यो मेरो चाहिँ सोच एनएबिबिसी को हकप्रद खानुपर्छ भन्ने सोच हो, यसका लागि सही बाई जोन कहिले हुन सक्छ, कतिको अङ्कमा किन्दा चाहिँ सुरक्षित हुन सक्छ भनेर सोध्नु भएको छ।
तपाईँको सोच हो र तपाईँ किन्न चाहनुहुन्छ भने अब तपाईँले यसमा लिन चाहनुहुन्छ भने नजिकैको सपोर्ट भनेको यसमा 822तिर छ। अब राइट सेयर आउने स्टक त्यो प्राइसमा आउला नआउला, तपाईँले एउटा के चाहिँ बुझ्नु पर्यो भने नि, यदि मार्केटको ट्रेन्ड राम्रो हुँदैन भने राम्रो कम्पनीको राइट सेयर खाँदा पनि तपाईँलाई प्रफिट हुँदैन। लगभग हामीले पहिला पहिला राइट सेयर खाँदा जुन बेला बुलिस मार्केट थियो त्यो बेला राइट सेयर खाने मान्छेले राम्रो कमाए। तपाईँले योभन्दा अगाडिको बेरिसमा पनि थुप्रो स्टकहरूको राइट सेयर आएको थियो हेर्नु, सब घाटामा गएको स्थिति हो। यदि मार्केटको ट्रेन्ड पोजिटिभ हुँदैन भने तपाईँले नयाँ किनेर राइट सेयर खाएर पनि फाइदा हुनेवाला छैन र तपाईँले आफ्नो स्ट्राटेजी बनाउँदा चाहिँ त्यो अनुसार सोच्न सक्नुहुन्छ। यदि तपाईँ किन्न चाहनुहुन्छ र अलिकति घटेको मार्केटमा हुनसक्छ, अहिले तत्काल आज भोलि नै नकिन्नु होइन, बुक क्लोज हुने बेलासम्म अलिकति मार्केट घटेर आइ नै हाल्छ र त्यो बेला तपाईँ किन्न चाहनुहुन्छ भने 824को यस्तो सपोर्ट रेन्ज देखिन्छ। मार्केट तपाईँको यो एरियामा भनेको म तपाईँलाई चार्टमा देखाइदिन्छु, लगभग तपाईँको यो एरियामा धेरैचोटि रियाक्ट गरेर तपाईँ देख्नुहुन्छ। पहिला पनि यहाँ रेजिस्टेन्स लिएको थियो, फेरि रेजिस्टेन्स लियो, यहाँनिर सपोर्ट लियो होइन, फेरि यहाँ रेजिस्टेन्स लिएको छ, योभन्दा अगाडि पनि यहाँ सपोर्ट लिएको छ, फेरि पनि मार्केट घटेर यो रेन्जमा आयो भने यसको बाइङ रेन्ज चाहिँ तपाईँ यो चार्टमा देख्न सक्नुहुन्छ। लगभग 820देखि 825-30को रेन्जसम्म यो रेन्जमा तपाईँ इन्ट्री गर्न सोच्नुहोला। र अलिकति तपाईँले यसमा राइट सेयरको पहिलाको हिस्ट्रीहरू के छ र यसको फन्डामेन्टल तपाईँले राइट दिएर पनि यो कम्पनीले चाहिँ फेरि पछि राम्रो नाफा आर्जन गर्न नसक्ने हो भने त सेयरको मूल्य घटेर जान्छ, प्राइस एडजस्ट हुन्छ, प्राइस एडजस्ट भएपछि बढ्यो भने तपाईँलाई फाइदा हुने हो। त्यो अनुसार पनि एनालाइसिस गरेर आफूले सेयर किन्दाखेरि अलिक ज्यादा एनालाइज गर्नु होला, फन्डामेन्टल डाटा पनि हेर्नु होला, त्यो भन्न चाहन्छु।
अर्को जिज्ञासा छ गुरु, नन लाइफमा बेयरिस ट्रेन्ड सुरु भएकै हो त, यो त लामो समयदेखि सुतेको सुतै भयो भनेर सोध्नु भएको छ।
अब नन लाइफको कुरा गर्नुहुन्छ भने मार्केट अलिकति अब घट्दो मार्केट छ, नन लाइफ होइन ब्याङ्किङ सेक्टर त्यस्तै घटेको छ, माइक्रो फाइनेन्स घटेको छ, लाइफ इन्सुरेन्स योभन्दा धेरै घटिसक्यो होइन। अब यो पनि तपाईँको टपबाट लगभग अस्तिको लोसम्म पुग्दा 28% घटिसकेको छ। अब बेरिस ट्रेन्ड भन्नाले हामीले त्यही भने 200को मुभिङ तल आयो भने अनि त्यसपछि 200 भन्दा 50 तल आयो भने 20% घटिसक्यो, त्यो क्राइटेरियाहरू त पुरा भइसक्यो। अब त्यो हिसाबले नन लाइफको चाहिँ अझै पनि मार्केटले अब यो पहिलाको लो ब्रेक गरेर गयो भने अझै तल जाने सम्भावना हुनसक्छ। लगभग हामीले यसको सपोर्ट हेर्छौँ भने एउटा सपोर्ट हेरौँ होइन। अब बेरिस त लगभग मैले भनेको दुई तिनवटा क्राइटेरियामा त अहिले बेरिसै देखियो। अब यसको योभन्दा तल पहिला 38%मा सपोर्ट लिन सकेन, तल आएको थियो, योपालि पनि फेरि ब्रेक गरेको छ भन्नाले नन लाइफको इन्डेक्सले सपोर्ट लिने ठाउँ चाहिँ 10,346तिरको 0.5को रेन्ज हुनसक्छ। अब तपाईँले त्यो रेन्जसम्म चाहिँ आउन सक्छ यदि मार्केट घटेर गयो भने त्यो अनुसार प्रिपेरेसन गर्नुहोला। र नन लाइफको चाहिँ तपाईँको क्यापिटल ग्रो गर्नुपर्ने छ होइन, नन लाइफमा धेरै राम्रो कमाउने स्टकहरू पनि छ र नन लाइफको चाहिँ अर्कोचोटि मार्केट पोजिटिभ टर्न हुँदा नन लाइफले पनि राम्रो रिटर्न दिन्छ भन्ने कुरोमा चाहिँ म एकदम आशावादी छु। मार्केट फेरि अर्कोचोटि बुलिस हुन्छ, अर्कोचोटि बढेर जान्छ, त्यो बेला चाहिँ नन लाइफले राम्रो रिटर्न दिन सक्छ। र यदि मार्केट फेरि पोजिटिभ टर्न भयो भने चाहिँ नन लाइफमा राम्रो मुभमेन्टमा आउँछ र त्यो हिसाबले तपाईँले यसमा चाहिँ एक्जिट हुनुभन्दा होल्ड गर्ने अथवा एभरेजिङ गर्ने स्ट्राटेजी लिनुभयो भने ठिक हुन्छ जस्तो लाग्छ नन लाइफ सेक्टरमा।
अब यो आजको कार्यक्रमको हाम्रो अन्तिम जिज्ञासा छ हाम्रो दर्शकले पठाउनु भएको। उहाँको जिज्ञासा के छ भने, गुरु मेरो 50 लाखको पोर्टफोलियो थियो, तर यो चोटि बजार घट्दा त मेरो 35 लाख पुगिसक्यो, अब यो 35 लाख जोगाउने होला कि यतिमै 35 लाख नै भए पनि जोगाएर निस्किने होला कि अझै होल्ड गर्ने होला भनेर सोध्नु भएको छ।
तपाईँले 50 लाखको 35 लाख भइसक्यो, अब पैसा क्यापिटल तपाईँले रिटर्न लिएर गएर तपाईँको पैसा त सेयर बजारमा डुब्ने नै हो, फिर्ता आउँदैन। तपाईँको सेयर मार्केट चाहिँ कहिले पनि घटेर जाँदैन। योभन्दा हामीले धेरै ठुल्ठुलो बेयरिस देख्यौँ, त्यो बेला मैले पनि ठुलै घाटा खाएको थिएँ होइन, होल्ड गर्ने, तर मार्केट बढेर जाँदा तपाईँको त्यो सबै कमाइ यदि मार्केट बढेर गएको स्थितिमा तपाईँले होल्ड मात्र गर्नुभयो भने नि तपाईँले त्यो 35 लाख, अब मानौ तपाईँको 50 लाख थियो भन्ने कुरो बिर्सिनुहोस् अहिलेको लागि, 35 लाख छ, त्यो 35 लाखले तपाईँले कहाँ ज्यादा पैसा कमाउन सक्नुहुन्छ? तपाईँले कुनै पनि सेक्टरभन्दा राम्रो पोजिटिभ मोमेन्टम भएको खण्डमा स्टक मार्केटले राम्रो रिटर्न दिने हो। त संसारको जुनसुकै एसेट क्लासभन्दा स्टक मार्केटले आउट पर्फर्म गरेकै छ। अब तपाईँको गलत टाइममा मार्केटमा प्रवेश गर्नुभयो होइन, गलत टाइममा तपाईँ इन्भेस्टेड हुनुभयो, तर जो मान्छेले आजभन्दा 3-4 वर्ष अगाडि, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि स्टक मार्केटमा क्यापिटल इन्भेस्ट गरे र त्यो मान्छेले अरू कुनै सेक्टरमा गरेको भए स्टक मार्केटको रिटर्नै ज्यादा हुन्थ्यो। अब तपाईँले यो 35 लाखले कहाँबाट ज्यादा कमाउन सक्ने सम्भावना ज्यादा छ भन्दा स्टक मार्केटमै ज्यादा कमाउने सम्भावना हुन्छ। त्यो 35 लाख तपाईँले हुनसक्छ अरू सेक्टरमा लगानी गर्न सक्नुहुन्छ, एफडी गर्न सक्नुहुन्छ, तर त्योभन्दा तपाईँ स्टक मार्केटमै टिकेर बस्नुभयो भने स्टक मार्केटको रिटर्न सबभन्दा ज्यादा हुन्छ। तपाईँ क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ। संसारको जुनसुकै एसेट क्लास बिटकोइनहरूले जितेको छ होइन, क्रिप्टोहरूले जितेको छ होइन भने जुनसुकै एसेट क्लासलाई स्टक मार्केटले आउट पर्फर्म गरेको छ। र त्यो हिसाबले तपाईँको केही फन्ड छ, क्यापिटल छ भने त्यो इन्भेस्टेड हुनुपर्ने ठाउँ चाहिँ स्टक मार्केट हो। अनि स्टक मार्केटमा कमाउने भनेको त्यो मान्छेले हो जो चाहिँ लामो समयसम्म टिकेर बस्न सक्छ। जो मान्छे स्टक मार्केटमा जान्छ नि, मैले थुप्रो मान्छे सङ्गत गरेको छु होइन, थुप्रो टेक्निकल एनालाइसिसको चार्टहरू हेरेको छु, थुप्रो किताबहरू पढेको छु, त्यो हेर्दा के चाहिँ बुझिन्छ भने जो मान्छे स्टक मार्केटमा जान्छ, स्टक मार्केटमा निस्किने मान्छे मध्ये 90% मान्छे चाहिँ घाटा खाएर निस्किने हो। र बस्ने मान्छे, जो मान्छे 4-5 वर्ष 10 वर्ष टिकेर बसेका छन्, बस्ने मान्छे मध्ये 90% मान्छेले कमाउने नै हो। अब तपाईँ निस्किनेमा पर्न चाहनुहुन्छ कि बस्नेमा पर्न चाहनुहुन्छ? र तपाईँको त्यो फन्ड यदि तपाईँको पहिला घाटाको एमाउन्ट बिर्सिनुहोस् र तपाईँको त्यो फन्डको सबभन्दा राम्रो रिटर्न दिने सेक्टर भनेको स्टक मार्केटै हो। त्यो हिसाबले तपाईँले होल्ड गर्यो भने बेटर हुन सक्छ।
धन्यवाद गुरु, आफ्नो अमूल्य समय दिएर हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासाहरूलाई समाधान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय सम्भो।